उदयपुरको कटारी नगरपालिकाले नगरका 42 कृषि समूह, कृषि सहकारी तथा कृषि फर्मलाई मिनी ट्रेलर वितरण गरेको छ। बुधबार एक कार्यक्रमका बीच नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठले मिनी ट्रेलर वितरण गरेका हुन्। नगरपालिकाको आर्थिक वर्ष 2077-78 को कृषि यान्त्रिकीकरण कार्यक्रम अन्तर्गत 75% अनुदानमा नगरपालिकाले कृषकहरूलाई मिनी ट्रेलर वितरण गरेको हो। मिनी ट्रेलर वितरण गर्दै मेयर ज्ञानेन्द्र श्रेष्ठले कृषकहरूलाई आत्मनिर्भर बनाउँदै अगाडि बढ्ने बताए।
वास्तवमा आज हामीले कृषकको निमित्त भनेर यो पावर टेलर हामीले वितरण गरेका छौँ। त्यो पावर टेलरमा कृषकको पनि अपनत्व होस् भनेर 25% लागतमा, कृषकको लागतमा हामीले नगरपालिकाले उहाँहरूलाई सम्बोधन गरेका छौँ। हामीले कटारी नगरपालिकाको विकासको निमित्त, पूर्वाधारको निमित्त, शिक्षाको निमित्त, स्वास्थ्यको निमित्त, विद्युतको निमित्त हामीले कार्यक्रमहरू अगाडि सार्दै गरेको अवस्थामा कृषकहरूलाई आफ्नो पहिचान गर्नको निमित्त हामीहरूले कटारी नगरपालिकाले गत सालदेखि लिएर हामीले 4 वर्षदेखि यस्तै कार्यक्रमहरू अगाडि बढाउँदै गरेको अवस्थामा यसपालि पनि हामीले किसानलाई एकदम आफूले गर्न सक्ने भूगोलमा आफ्नो माटोमा के सुहाउँछ किसानलाई, त्यसको निमित्त कटारी नगरपालिकाले किसान परिचय पत्र पनि हामी वितरण गर्दैछौँ र किसानको निमित्त भूगोलले मागेको कामहरूमा नगरपालिकाले नगर साझेदारी कार्यक्रम गरेर अगाडि बढाउने हामीले जमर्को गरेका छौँ। हामीहरूले उपमेयर होस्, हामीले कृषि संयोजक होस्, नगरपालिकाको कार्यपालिकाको बैठकबाट विभिन्न कुराहरूमा किसानलाई अगाडि सार्न आजको यो पावर टिलर वितरण गरेको हौँ। आज हामीले किसानको निमित्त भनेर 1 देखि 14 वटाको निमित्त 42वटा पावर टिलर वितरण गरेका छौँ।
नगरपालिकाका कृषि शाखा प्रमुख सोनु मिश्रका अनुसार मिनी ट्रेलरमा नगरपालिकाले 75% अनुदान बेहोर्दा कृषकहरूले 25% लगानीमा मिनी ट्रेलर पाएका हुन्।
नमस्कार, म यहाँ कटारी नगरपालिका कृषि शाखामा कार्यरत नाप्रा सोनु मिश्र। आज हाम्रो कृषि यन्त्र उपकरण वितरण यो आर्थिक वर्ष 677-78 को वार्षिक कार्यक्रम अनुसार चाहिँ मिनी टिलर वितरण गरेका छौँ र यस अन्तर्गत चाहिँ 42 थान जम्मा 42वटा मिनी टिलर, 7 एचपीको 15 थान र 9 एचपीको 27 थान गरेर वितरण गरेका छौँ। यो चाहिँ कटारी नगरपालिकाको तराईको वडा 1 देखि 7 सम्म चाहिँ 9 एचपी यो ठुलो पावरको र पहाडी वडालाई चाहिँ अलिकति कम पावर 7 एचपीको चाहिँ वितरण गरेका छौँ। र यसमा चाहिँ अब कटारी नगरपालिकाले 75% अनुदान दिएको छ, 25% चाहिँ कृषकले बेहोर्नुपर्ने, जस अन्तर्गत चाहिँ अब 9 एचपीकोमा चाहिँ कृषकले 20,475 रुपियाँ बेहोर्नुपर्ने भएको छ भने 7 एचपीकोमा चाहिँ 18,875 रुपियाँ बेहोर्नुपर्ने भएको छ। कटारी नगरपालिकाले गत फागुनतिरै सूचना जारी गरेर कृषकहरूबाट चाहिँ निवेदन सङ्कलन गरेको थियो, जस अन्तर्गत चाहिँ प्राप्त निवेदनहरूमाथि स्थलगत प्राविधिकहरूद्वारा अनुगमन गरी र जनप्रतिनिधिहरूद्वारा समेत अनुगमन गरी छनौट भएको हो कृषकहरू, र त्यही अनुसार चाहिँ अहिले वितरण कार्य भइरहेको छ। आज चाहिँ हाम्रो अहिलेसम्ममा चाहिँ आज बिहानदेखि हामी 11 बजीदेखि सुरु गरेको वितरण गर्न नगर प्रमुखज्यूले हस्तान्तरण गर्नुभएको, त्यहाँदेखि सुरु गर्दा अहिलेसम्म चाहिँ हामीले 16 थान मिनी टिलर चाहिँ वितरण गरिसकेका छौँ।
मिनी ट्रेलर पाएपछि कृषकहरूले कृषि कार्यलाई थप सहज रूपमा अघि बढाउन सहयोग पुग्ने भन्दै खुसी व्यक्त गरे।
म यहाँ नगरपालिकाले यो मिनी टेलर वितरण गरेको रहेछ। 75% उसले नगरपालिकाले अनुदान दिएर 25% आफूले तिरेर जम्मा गरेर लानको लागि आएको ट्र्याक्टर लिनको लागि। नगरपालिकालाई धेरै धेरै धन्यवाद। अब हामी भनौँ न एउटा किसानले उसको गर्नको लागि, खेती गर्नको लागि सहज वातावरण गरिदिएको छ यो मिनी टेलरले। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु नगरपालिकालाई।
म चाहिँ कटारी नगरपालिकाबाट कृषि यान्त्रिकरणको लागि यो हाते ट्र्याक्टर वितरण भएकोले 25% आफूले तिरेर 75% अनुदानमा ट्र्याक्टर बुझ्न आएको छु। यो चाहिँ हामी कृषकहरूलाई धेरै राहत मिलेको छ। यसले चाहिँ हामीलाई यान्त्रिकरणमा र यो कृषिमा मजदुर नपाउने उसलाई चाहिँ धेरै सहज भएको छ। कटारी नगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो हामीलाई यो कृषक समूहहरूलाई चाहिँ अब कटारी नगरपालिकाले यो मिनी टेलर वितरण कार्यक्रम राखेको थियो। त्यस कारणले गर्दाखेरि त्यो अब हाम्रो कृषक समूह भनेको अब लालीगुराँस महिला कृषक समूहबाट अब मलाई प्रतिनिधि स्वरूप बुझ्नको लागि चाहिँ अब यहाँ समूहले पठाएको हो। अनि त्यही बुझ्नको लागि चाहिँ अब वडा अध्यक्ष नेत्र बहादुर श्रेष्ठज्यूले चाहिँ अब सूचना गर्नुभएको थियो वडा कार्यालय मार्फत। अनि त्यही सूचना अनुसार यो बुझ्नको लागि चाहिँ यहाँ कटारी आएको। यो कटारी नगरपालिकाले अब हामीसँग अब यसको कुल मूल्यको 75% चाहिँ अनुदानमा उपलब्ध गराएको 7 HP को चाहिँ अब हामीलाई परेको थियो। त्यही अन्तर्गत अब चाहिँ उपलब्ध गराइएको छ। नगरपालिकाले सर्वप्रथम अब हार्दिक धन्यवाद हाम्रो समूहको तर्फबाट भन्दछु। किनभनेदेखि अब कृषिको अब चाहिँ राम्रो किसिमको सहज ढङ्गले चाहिँ उत्पादन वृद्धि होस् भन्ने खालको कामनासहित अब हामीलाई यो चाहिँ उपलब्ध गराएको छ।
नगरपालिकाले 9 एचपीको 27 थान र 7 एचपीको 15 थान मिनी ट्रेलर वितरण गरेको नगर कृषि शाखाले जनाएको छ।